नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। मध्य पहाडी लोकमार्गको काम 2 दशकमा 84% मात्र, 33 अर्ब 36 करोडको अनुमानित लागत 153%ले बढेर पुग्यो 84 अर्ब 33 करोड, सुरुको भन्दा 51 अर्ब धेरै।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतका गौरवका आयोजनाको गति बढाउने प्रयास, अनुगमन निगरानी र समन्वय पद्धति नै परिमार्जन हुने, 5 वर्षमा सकाउने लक्ष्य।
नेपालको आन्तरिक हवाई क्षेत्र थप सुरक्षित, भरपर्दो र उत्तरदायी बनाउन सरकारको कानुनी कदम। आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा।
विद्यालय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने सरकारको निर्णय। मन्त्री परिषद बैठकबाट विमानस्थल एयर ट्राफिक कन्ट्रोल सुधार गर्न 2 अर्ब 73 करोडको जापानी अनुदान स्वीकृत।
मुलुकको समसामयिक राजनीतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बजारमा व्याप्त महँगी र अभावमा गम्भीर हुन आग्रह।
युक्रेनमा नयाँ निर्वाचन गराउन उठ्यो आवाज। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गत महिना हटाएका लोकप्रिय रक्षामन्त्री मिखाइलो फेडोरोभले गरे नयाँ निर्वाचन गराउन माग।
र राष्ट्रिय खेल भलिबल निकै धराशायी अवस्थाबाट बिस्तारै माथि उठ्दै, प्रतिभा भए पनि विपन्न र पहुँच नभएर अवसर नपाउने अवस्था चिर्न प्रशिक्षक कुमार राईको सक्रियता जारी।
माउन्टेन समाचार अब विस्तारमा। पुष्पलाल मध्य पहाडी लोकमार्ग निर्माणमा ढिलाइ हुँदा लागत सुरुको अनुमान भन्दा 51 अर्बले बढेको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार राष्ट्रिय गौरवको आयोजना यो लोकमार्गको लागत 152.78%ले बढेर 84 अर्ब 33 करोड पुगेको छ। भौतिक प्रगति करिब 85% मात्र भएको छ। अहिलेसम्म 73 अर्ब 58 करोड खर्च भइसकेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2064-65 मा मध्य पहाडका 26 जिल्लाका 215 बस्ती जोड्ने भन्दै सुरु भएको राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग कछुवाको गतिमा छ। सुरुमा 33 अर्ब 36 करोडको अनुमानित लागत अनि 10 वर्षमा सकाउने लक्ष्य रहेकोमा संशोधित लागत अनुमान 84 अर्ब 33 करोड पुगेको छ। तोकिएको समयमा काम पूरा नहुँदा आयोजनाको लागत 152.78% बढेको छ। आर्थिक वर्ष 2081-82 सम्म आयोजनामा 71 अर्ब 9 करोड 87 लाख खर्च भइसकेको छ। सुरुवाती लम्बाइ 1776 किलोमिटर भए पनि पटक पटक रेखाङ्कन परिवर्तनको मारमा परेको आयोजनाको लम्बाइ 1879 किलोमिटर पुगिसकेको छ। आयोजना कार्यान्वयनको संशोधित समयावधि 2084-85 छ। यसअनुसार अबको 2 वर्षमा आयोजना पूरा हुनुपर्छ। पूर्वमा पाँचथर चियो भन्ज्याङ नेपाल भारत सीमादेखि पश्चिम बैतडी झुलाघाटसम्म जोड्ने गरी यो अगाडि बढेको आयोजना 2069-70 मा राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको हो। मध्य पहाडी लोकमार्ग आयोजना निर्देशालय र निर्देशालय अन्तर्गत 5वटा योजना कार्यालय पाँचथर, रामेछाप, गोर्खा, पर्वत र दैलेखबाट यो आयोजनामा काम भइरहेको छ। अहिलेसम्म राजमार्ग अन्तर्गत 1113.96 किलोमिटर र 462 किलोमिटर अन्य आयोजना अन्तर्गत कालोपत्र सडक बनिसकेको छ। अझै 283.4 किलोमिटर सडकको ठेक्का हुनै बाँकी छ। त्यस्तै कुल 137 पुल निर्माणको लक्ष्य रहेकोमा 92वटा बनिसकेका छन्। 262 किलोमिटर सडक र 27 पुल निर्माणाधीन छन्। मध्य पहाडी लोकमार्गमा सरकारले हरेक वर्ष औसत 4 अर्ब खर्च गरिरहेको देखिन्छ। आर्थिक वर्ष 2064-65 यता 2081-82 सम्म यस आयोजनाका लागि कुल 80 अर्ब 33 करोड बजेट विनियोजन भएकोमा 71 अर्ब 9 करोड खर्च भइसकेको छ। जस अनुसार हरेक वर्ष औसत 3 अर्ब 94 करोड बराबर बजेट यस आयोजनामा खर्च भएको देखिन्छ। चालु आर्थिक वर्षका लागि भने 2 अर्ब 6 करोड विनियोजन गरिएको छ। महालेखाका अनुसार यो आयोजनामा सरकारले छुट्टा छुट्टै सडक खण्ड र पुलका लागि अलग अलग विस्तृत आयोजना प्रतिवेदन बनाएर काम गरेको छ।
आयोजनाको एकमुष्ट विस्तृत परियोजना प्रतिवेदन छैन। सम्भाव्यता अध्ययन विस्तृत प्रतिवेदन बिना नै आयोजना स्वीकृत र कार्यान्वयन गर्दा आयोजनाको क्षेत्र यकिन नभएको अवस्था प्रतिवेदनले औल्याएको छ। आयोजना प्रभावित तथा सरोकारवालाको आवश्यकता सम्बोधन नहुँदा पटक पटक निर्माणमा अवरोध आएको छ। यो राजमार्गमा अझै पनि 3 सडक खण्ड र 5 पुलको विस्तृत परियोजना प्रतिवेदन नभएको पाइएको छ। आयोजनामा अहिलेसम्म 19 करोड 56 लाख क्षतिपूर्ति वितरण भएको छ, तर केही क्षेत्र मुआब्जा विवादले काम रोकिएको छ। आयोजनाका कतिपय खण्ड हस्तान्तरण नहुँदै मर्मत गर्नुपर्ने भइसकेका छन्। महालेखाले आयोजना सम्भाव्यता अध्ययन, विस्तृत आयोजना अध्ययन, वातावरणीय अध्ययन प्रतिवेदन र निर्माण स्थलको पूर्व तयारी सकिएपछि मात्र बोलपत्र आह्वान गर्न र निर्माण सम्झौता गर्न सरकारलाई सुझाव दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
राष्ट्रिय गौरवका आयोजना भए पनि निर्माणमा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको समीक्षासहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले मातहतका गौरवका आयोजनाको निगरानी र समन्वय प्रणाली नै फेरबदल गर्ने भएको छ। मन्त्रालय मातहतका 6वटा आयोजनाको कार्यान्वयनलाई प्रभावकारी बनाउन निगरानीमा सूचना प्रविधिको प्रयोग र समन्वयमा लिखत एकाइ बनाएर काम गर्न मन्त्रालयले तयारी थालेको हो। एक रिपोर्ट।
देशको दीर्घकालीन आर्थिक विकास, रणनीतिक महत्व र रूपान्तरणकारी प्रभाव पार्ने अति महत्त्वपूर्ण विकास परियोजनालाई सरकारले राष्ट्रिय गौरवका आयोजना भनेको छ। यसलाई सरकारले विशेष प्राथमिकताका साथ अघि बढाउने अनि काम समयमै पूरा गर्ने उद्देश्य राखेको छ। तर नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था बेहाल छ। यही पृष्ठभूमिमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका गौरव आयोजनाहरूको निगरानी र समन्वय प्रणाली नै फेरबदल गर्ने तयारी थालिएको छ। मन्त्रालयको कार्यक्षेत्रमा पर्ने सुनकोशी मरिन डाइभर्सन, भेरी बबई बहुद्देश्य सिक्टा सिँचाइ, राजी जमरा कुलरिया सिँचाइ, महाकाली सिँचाइ र बबई सिँचाइ आयोजना अबको 5 वर्षभित्र सकाउने योजनासहित गौरवका आयोजनाको निगरानी र समन्वय प्रणाली नै फेरबदल गर्ने तयारी थालिएको हो। आयोजना कार्यान्वयन प्रभावकारी बनाउन सिँचाइ कार्यान्वयन तथा अनुगमन एकाइ सेतु स्थापना गरिनेछ। आयोजना स्थल र मन्त्रालयबीच समन्वयको पुलका रूपमा काम गर्ने यो एकाइले आयोजनाको प्रगति, समस्या र समाधानका विषयमा नियमित अनुगमन गर्नेछ। यस्ता आयोजनाहरूको प्रमुख निर्माण स्थल सीसीटीभी जडान गर्ने र निर्माण कार्य तथा अन्य गतिविधिको मन्त्रालयबाटै प्रत्यक्ष हेर्न सकिने व्यवस्था मिलाइनेछ। मन्त्रालयको योजना अनुसार आयोजनाको भौतिक तथा वित्तीय प्रगति, ठेक्का प्याकेज, जग्गा प्राप्ति, वन स्वीकृति तथा भुक्तानी लगायतका विवरणलाई एकीकृत ड्यासबोर्डमा राखिनेछ। यसरी निगरानी गर्दा प्रगति निर्धारित सीमाभन्दा तल गएमा तत्काल समीक्षा गर्ने पूर्व सूचना प्रणाली समेत विकास गर्ने योजना छ। आयोजना प्रमुखहरूको प्रगति विवरण प्रतिशतमा नभई अन्तिम समय सीमाका आधारमा ढिलाइको कारण समय तालिकामा परेको चापको स्पष्ट विवरण, बाँकी कामलाई किलोमिटर, संरचना तथा हेक्टरका आधारमा समीक्षात्मक विवरण पेश गर्नुपर्नेछ। आयोजना सम्पन्न हुने एउटै निश्चित मिति उल्लेख गरी प्रतिबद्धता पेश गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयबाट माग गर्ने सहयोग समेत कुन निर्णय कसले गर्ने र कहिलेसम्म गर्ने भन्ने स्पष्ट विवरणसहित प्रस्तुत गर्नुपर्नेछ। निगरानी बढाउँदै गर्दा समन्वय पनि प्रभावकारी बनाउने उद्देश्यले अन्तर मन्त्रालय समस्या समाधानका लागि अर्थ, वन तथा वातावरण, भूमि व्यवस्था तथा स्थानीय तहसँग समन्वय तहबाटै नियमित समन्वय गरिनेछ। आयोजना निर्देशकहरू फेरिरहँदा काममा बाधा परेको आकलन गर्दै आयोजना निर्देशकले न्यूनतम कार्य अवधि सुनिश्चित गरिनेछ। सुक्खायाममा उपलब्ध पानीको न्यायोचित वितरणका लागि स्क्याडा लगायत आधुनिक प्रविधिको प्रयोग, हिउँदे बालीका लागि विशेष सिँचाइ कार्ययोजना तथा सिँचाइ आयोजनालाई कृषि तथा उद्योगसँग जोडेर समग्र आर्थिक प्रतिफल बढाउने गरी योजना बनाइनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत राष्ट्रिय गौरवका 6वटा सिँचाइ तथा जलस्रोत आयोजनामध्ये अधिकांश 5 वर्षभित्र पूरा गर्ने गरी कार्ययोजना तयार गरिएको छ। यस अन्तर्गत सुनकोशी मरिन डाइभर्सन, भेरी बबई बहुद्देश्य आयोजना, सिक्टा सिँचाइ आयोजना, राजी जमरा कुलरिया सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना र महाकाली सिँचाइ आयोजना रहेका छन्। नयाँ अभ्यास कतिको प्रभावकारी हुन्छ यो भने समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको आन्तरिक हवाई क्षेत्रलाई थप सुरक्षित, भरपर्दो र उत्तरदायी बनाउन सरकारले एक ऐतिहासिक कानूनी कदम चालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएका हुन्। विधेयकमा उडान ढिला वा रद्द गर्ने वायु सेवा संस्थाहरूले यात्रुलाई क्षतिपूर्ति दिनुपर्ने कानूनी व्यवस्था प्रस्ताव गरिएको छ। एक रिपोर्ट।
आन्तरिक वायु सेवा सञ्चालनको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 मार्फत हवाई क्षेत्रमा कडा कदम चालिएको छ।
खराब मौसम वा प्राविधिक कारण देखाउँदै घण्टौंसम्म यात्रुलाई विमानस्थलमा अलपत्र पार्ने र कुनै जवाबदेहिता नलिने परिपाटीलाई अन्त्य गर्न यो विधेयक ल्याइएको हो। नेपालको हवाई इतिहासमै पहिलोपटक आन्तरिक उडानका यात्रुको अधिकार र सुरक्षालाई प्रत्यक्ष सम्बोधन गर्न यो कडा कानुन अघि बढाइएको हो। प्रस्तावित नयाँ कानुन अनुसार वायुसेवा कम्पनीहरूले आफ्ना यात्रुलाई निर्धारित मिति र समयमा सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु पर्ने कानुनी दायित्व रहनेछ। कुनै कारणवश उडान ढिलाइ वा रद्द गर्नु परेमा एयरलाइन्सले कम्तीमा 3 घण्टा अघि नै यात्रुलाई स्पष्ट कारणसहित पूर्व सूचना दिनुपर्नेछ। यदि एयरलाइन्सको कमजोरी वा लापरवाहीका कारण उडान ढिला भए वा समयमै सूचना नदिएमा यात्रुलाई उचित क्षतिपूर्ति र खानपान र बसोबास उपलब्ध गराउनु पर्नेछ। नियम पालना नगरेमा सम्बन्धित एयरलाइन्सलाई 10,000 देखि 50,000 सम्म जरिवाना गर्न सक्ने प्रावधान राखिएको छ। तर खराब मौसम, प्राकृतिक विपत्ति वा एयर ट्राफिक प्रतिबन्धका कारण उडान ढिलो भएमा भने कम्पनीहरूले क्षतिपूर्ति दिनुपर्ने छैन। नयाँ विधेयकले हवाई यात्रुको बिमा व्यवस्थामा पनि सुधार गरेको छ। हवाई दुर्घटनामा परी यात्रुको मृत्यु वा गम्भीर अङ्गभङ्ग भएमा दिइने बिमा रकमलाई साबिकको 20,000 अमेरिकी डलरबाट बढाएर 1 लाख अमेरिकी डलर अर्थात् करिब 1 करोड 35 लाख नेपाली रुपैयाँ पुर्याइएको छ। यसका साथै दुर्घटनामा मृत्यु भएका यात्रुको शव परिवारलाई हस्तान्तरण गर्दा दाह संस्कार खर्च बापत तुरुन्तै 5 लाख नकद दिनुपर्नेछ। साथै घाइतेहरूको सम्पूर्ण उपचार खर्च एयरलाइन्सले नै बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। उडानका क्रममा यात्रुको सामान हराएमा वा क्षति पुगेमा प्रति किलोग्राम $20 दरले अधिकतम 500 अमेरिकी डलर अर्थात् करिब 75,000 सम्म क्षतिपूर्ति दिनुपर्नेछ। त्यस्तै कार्गो सामान 3 दिनभन्दा बढी ढिलाइ भएमा वा 15 दिनसम्म पनि प्राप्त नभएमा हराएको मानी तोकिएको मापदण्ड अनुसार क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ। नयाँ नियम अनुसार हरेक वायु सेवाले आफ्ना यात्रु, सामान, तेर्सो पक्ष र उद्धार कार्य समेतका जोखिम समेट्ने गरी अनिवार्य बिमा गराउनु पर्नेछ। नागरिक उड्डयन प्राधिकरणले 35 दिनको अवधि तोकेर उडानमा पूर्ण प्रतिबन्ध लगाउन सक्ने कडा कानुनी प्रावधान समेटिएको छ। यो विधेयकले नेपालको हवाई सेवालाई अन्तर्राष्ट्रिय स्तरको सुरक्षित र उपभोक्ता मैत्री बनाउने सरकारको दावी छ। वर्षौंदेखि एयरलाइन्सहरूको मनपरी र ढिलासुस्ती भोग्दै आएका हवाई यात्रुहरूका लागि यो कानुन कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले शिक्षा क्षेत्रका कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले विद्यालय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रारम्भिक बाल विकास ECD सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीहरूका लागि हाल उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक 5,000 रुपियाँ वृद्धि गर्ने निर्णय गरेको बताउनुभयो। यसका साथै माध्यमिक तह र आधारभूत तहमा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणी सरह कायम गर्ने निर्णय भएको छ।
सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गर्ने। अर्थ मन्त्रालयबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने नेपाली रुपैयाँ करिब 2 अर्ब 73 करोड अनुदान सहायता स्वीकार गर्ने। प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि सङ्घीय सरकारले हाल उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5,000 का दरले वृद्धि गर्ने। अर्को माध्यमिक तह कक्षा 9 देखि 10 र आधारभूत तह कक्षा 8 देखि 6 देखि 8 मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बराबर कायम गर्ने।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोल ATC सुधार परियोजनाका लागि जापानबाट प्राप्त हुने करिब 2 अर्ब 63 करोड बराबरको अनुदान सहायता स्वीकृत गर्ने समेत निर्णय गरेको छ। यस्तै नेपाल र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न पनि स्वीकृति प्रदान दिएको छ। बैठकले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधित्व सुनिश्चित गर्न विभिन्न निर्णयहरू समेत गरेको छ। अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं सभामा सहभागी हुन परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति दिएको छ। एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको शाखा कार्यालय नेपालमा स्थापना गर्न पनि मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूबीच चालू आर्थिक वर्षका मुख्य कार्य र उपलब्धि सुनिश्चित गर्न कार्य सम्पादन सम्झौता भएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित एक समारोहका बीच प्रधानमन्त्री र मन्त्रीहरूको सुशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गरी प्रतिवेदन आदान प्रदान गर्नुभएको हो। प्रधानमन्त्री शाहसँग सम्झौता गर्ने मन्त्रीहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ, गृहमन्त्री सुदन गुरुङ, कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतम र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन हुनुहुन्छ। त्यस्तै महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादी, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल, सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले पनि कार्य सम्पादन सम्झौता गर्नुभएको छ। कार्य सम्पादन सम्झौता समारोहमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अस्वस्थताका कारण र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव संसदको बैठकमा सहभागी हुनुपर्ने भएकाले उपस्थित हुन सक्नु भएन। प्रधानमन्त्री शाहसँग मुख्य सचिव गोविन्द बहादुर कार्कीले समेत कार्य सम्पादन सम्झौता गर्नुभएको छ।
प्रश्न गर्दै वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको रासोपा झण्डै 5 महिनाको सत्ता यताकमै आफ्नै प्रतिबद्धता र व्यवहार बीचको अन्तरका कारण प्रश्नको घेरामा परेको छ। सीमा विवाददेखि नागरिक सेवा, मल आपूर्ति, सरकारी नियुक्ति, हेलिकप्टर प्रयोग र संसदमा सांसदको उपस्थितिसम्मका विषयमा रासोपामाथि आलोचना बढेको छ। पुराना दललाई दिएको राजनैतिक दण्ड आफैले भोग्न नदिन रासोपा सामु अब प्रतिबद्धता र कार्यशैली बीचको दूरी घटाउनु पर्ने चुनौती देखिएको छ। एक रिपोर्ट।
प्रश्न उठाउँदै वैकल्पिक राजनीतिक शक्तिका रूपमा जनताको विश्वास जितेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले आफैले उठाएका प्रश्नको घेरामा पर्न थालेको छ। पुराना दल र सरकारको कार्यशैलीमाथि निरन्तर प्रश्न उठाउँदै जनमत बटुलेर सत्तामा पुगेको करिब 5 महिनामै रासोपा प्रतिबद्धता र व्यवहारबीचको सन्तुलन मिलाउन चुकेकोले प्रश्नको घेरामा परेको हो। राष्ट्रियता र नागरिक सरोकारका मुद्दामा खरो रूपमा प्रस्तुत हुँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सीमा विवादका विषयमा अपेक्षित रूपमा मुखर बिन्दु नहुन सकेको आरोप खेपिरहेको छ। नेपाली भूभागमा भारतीय पक्षबाट भइरहेको गतिविधि र लिपुलेक हुँदै भारत चीनबीच व्यापारको विषयमा समेत सत्ता पक्षबाट पर्याप्त आवाज नउठेको भन्दै आलोचना भइरहेको छ। यस्तै राहदानीदेखि दैनिक उपभोग्य वस्तुसम्मका समस्यालाई लिएर विगतमा पुराना दलमाथि प्रश्न उठाउने रासोपा अहिले आफ्नै पालामा नागरिकले भोगिराखेका कठिनाईको जवाब दिनुपर्ने अवस्थामा पुगेको छ। राहदानी लिन लामो समय कुर्नुपर्ने अवस्था, अस्पतालमा सेवा लिन हुने शास्ति तथा एक सिलिन्डर ग्यासका लागि उपभोक्ताले भोग्नुपर्ने समस्या सरकारको कार्यसम्पादनमाथि प्रश्न गर्ने आधार बनेको छ।
नयाँ पार्टी नयाँ साथीहरूको स्पिरिट थियो। विगत 35 वर्ष अथवा विगत 20 वर्षमा लाइनै लाइन भयो भनिन्थ्यो, आज त झन् थप लाइनहरू, ग्यासमा पनि लाइन, खानेपानीमा पनि लाइन, अनि चाहिँ यसमा मलमा पनि लाइन, पासपोर्टमा पनि लाइन। सभामुख महोदय, कतिवटा लाइन लाग्नुपर्ने हो जनताले? नयाँ भनेको लाइन लाग्ने, लाइन थप्ने हो। यसमा जवाफ चाहिन्छ सभामुख महोदय। हामीले शङ्काको लाभ दिएका छौँ नयाँ साथीहरूलाई, नयाँ सरकारलाई, तर खै त्यो लाभ शङ्काको लाभ अनुसार काम गरिराख्नु भएको छैन। जवाफदेही बन्नै पर्छ।
सरकारी नियुक्तिमा कार्यकर्ता भर्ती गरेको भन्दै पुराना सरकारको आलोचना गर्ने राजसभामाथि पनि अहिले आफू निकट व्यक्तिलाई नियुक्ति दिएको आरोप लागेको छ। सभापति रवि लामिछानेले समेत केही नियुक्तिमा आफू निकट व्यक्तिलाई जिम्मेवारी दिएको विषय स्वीकार गरिसकेका छन्। यस्तै विगतमा मन्त्रीका हेलिकप्टर प्रयोगमाथि प्रश्न उठाउने राजसभाकै मन्त्रीले सरकारी हेलिकप्टर प्रयोग गरेको विषयमा पनि विवाद आएको छ।
काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौँ खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। प्रधानमन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने सरकारले 3 लाख खर्च गरेर जनतालाई राहत पुर्याउन सक्दैन। बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई एक सिलिन्डर ग्यास समेत राज्यले दिन सक्दैन। सभामुख महोदय, यो कस्तो सुशासन हो?
संसदमा सांसदको उपस्थिति र कोरमको विषयमा समेत रासोपा आलोचनामा परेको छ। विगतमा खाली कुर्सी देखाउँदै पुराना दलमाथि प्रश्न उठाउने रासोपाकै सांसदको उपस्थितिका कारण आफ्नै सरकारले ल्याएको विधेयक पारित हुन नसकेको अवस्था आएको छ।
प्रधानमन्त्रीज्यू सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने, अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामीले?
सरकारको कार्यशैलीमाथि उठेका प्रश्नसँगै नागरिकमाथि बल प्रयोग, सुकुम्बासी बस्तीमा डोजर तथा सत्ता नेतृत्वभित्र देखिएको असमझदारीले पनि रासोपाको राजनीतिक यात्रामाथि प्रश्न थपेको छ। पुराना दलले व्यवस्था बदले पनि अवस्था बदल्न नसकेको आरोप लगाउँदै सत्तामा पुगेको रासोपाले अब आफ्ना प्रतिबद्धता र व्यवहारबीचको दूरी घटाउनु पर्ने देखिन्छ। अन्यथा हिजो पुराना दललाई दिएको राजनीतिक दण्ड नयाँ शक्तिमाथि पनि दोहोरिन सक्ने संकेत देखिन थालेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सांसदहरूले मुलुकको समसामयिक राजनैतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको शून्य समयमा सुदूरपश्चिमको विकासमा भएको ढिलाइ, सार्वजनिक बिदाको व्यवस्थापन, होल्डिङ सेन्टरको अवस्था र जनस्वास्थ्यका समस्या लगायतका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गरेका हुन्।
सुदूरपश्चिमको आफ्नै पीडा छ। राजधानीबाट 700 किलोमिटरभन्दा टाढा टाढाका बस्तीहरूमा जसरी सूर्योदय पनि ढिलो हुन्छ, मनसुन पनि ढिलो पुग्छ, त्यसै गरी सरकारले पनि ढिलो ढिलो विकासको गति पुर्याएको छ। सेती, कर्णाली, महाकाली, बुढीगङ्गाको विद्युत आयोजनाहरू अलपत्र पारिएका छन्। अझ भनौँ, सुदूरपश्चिममा सडक, स्वास्थ्य, शिक्षा, रोजगारी र खानेपानी जस्ता आधारभूत समस्यासँग जुधिरहेका छन्।
2 दिने सरकारी बिदा अव्यवहारिक भयो। शनिबार र आइतबार 2 दिन बिदाले गर्दा अस्पतालमा जनताले सेवा लिन सकिरहेनन् र यो अस्तव्यस्त रहेको छ। त्यस्तै विद्यालय पनि त्यस्तै अस्तव्यस्त भएको छ। त्यसैले गर्दा यो 2 दिने बिदा तुरुन्त खारेज गर्न माग गर्दछु।
र यो सरकारको यस्तै बचकाना निर्णयले गर्दा अहिलेसम्म 11 जना होल्डिङ सेन्टरमा बसेका जसलाई जबरजस्ती विस्थापित गरिएको थियो उहाँहरूको मृत्यु भइसकेको छ। पछिल्लो समयमा 50 वर्षका चम्बर बहादुर नेपाली र 47 वर्षीय हिरा लाल हजारा दुसातको मृत्यु भएको छ। उहाँहरूले आत्महत्या रोज्नु भएको छ। यो आत्महत्या मानिसले किन गर्छन्? अन्तिम कुनै विकल्प नभेटिसकेपछि मान्छेले आत्महत्या गर्ने हुन्। म यो सरकारलाई सम्माननीय अध्यक्षज्यू मार्फत सोध्न चाहन्छु, गरिब मारेर तपाईँले कस्तो विकास खोज्नु भएको छ?
2083 5/3 गते आएको अविरल वर्षाको कारणले रामपुर नगरपालिका वार्ड नम्बर 10 होस्ती गाउँको 19 घर क्षति पुर्याएको छ र यो अझै मनसुन 1.5 महिना रहन्छ भन्ने सुनिएको छ। सरकार होला, सरकारको सबैको त्यसमा ध्यान जाओस् भन्न चाहन्छु। र सुकुम्बासी बस्तीका 11 जना मानिसहरूको मृत्यु भएको कुरा सुन्दा दुःख लागेको छ। सरकारले सुरक्षित ठाउँमा लगेर बागमतीले बगाउँछ भनेर सुरक्षित गरेको ठाउँमा मान्छे किन मर्छ? मार्न लगेको कि बचाउन लगेको जवाफ चाहियो सरकार।
आज क्षयरोग, जापानिज इन्सेफ्लाइटिस र सर्पदंशको बढ्दो ग्राफले नेपाली चिन्तित छन्। उता जाजरकोटका पहिरो पीडित नागरिकको शिविरमा रुगाखोकी र ज्वरोले गम्भीर समस्या थपेको छ। यतातिर ध्यान दिनुको साटो कुनै मान्य मन्त्री मतदातालाई आफ्नो भोट फर्काई लैजाऊ भनी घुर्काएका देखिन्छन् त कुनै सत्तारूढ दलका सांसद सम्मानित सभामुखको रुलिङलाई अटेर गरी बैठकबाट फनफनेर हिँडेका देखिन्छन्।
सांसदहरूले बजारमा व्याप्त महँगी र अभावको कारण फितलो अनुगमन भएको भन्दै विद्युत व्यापारमा भइरहेको घाटा न्यूनीकरणका लागि प्रभावकारी नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा माटोको भाँडाप्रति पछिल्लो समय युवा पुस्ताको आकर्षण बढ्न थालेको छ। वातावरण मैत्री सामग्रीको प्रयोगप्रति जनचेतना बढ्दै जाँदा सांस्कृतिक सम्पदाको संरक्षणको चासो र स्थानीय उत्पादनको प्रवर्धनका कारण माटोको भाँडाको माग विस्तार हुँदै गएको देखिएको छ। एक रिपोर्ट।
युवा पुस्ताको बढ्दो सहभागिताले पोटरी क्षेत्रलाई नयाँ ऊर्जा दिएको छ। सृजनात्मकता, आत्मनिर्भरता, स्वास्थ्य चेतना र वातावरणीय जिम्मेवारीको भावनाले प्रेरित भएर धेरै युवा यस क्षेत्रमा प्रवेश गरिरहेका छन्। परम्परागत सिप र आधुनिक सोचको संयोजनले पोटरी कलालाई भविष्यमा अझ सशक्त र व्यावसायिक बनाउन सक्ने सम्भावना देखिएको छ। केहीले यसलाई सृजनात्मक मनोरञ्जनको माध्यम बनाएका छन् भने केहीले स्वरोजगार र व्यावसायिक अवसरको रूपमा समेत हेर्न थालेका छन्। सामाजिक सञ्जाल मार्फत कुमाले सम्बन्धित सामानहरू लोकप्रिय बन्दै गएपछि यसको आकर्षण झनै बढेको छ। पहिले विदेशी पर्यटकहरू मात्र नेपाल आएर भाँडा बनाउन रुचाउँथे भने अहिले अधिकांश सहभागी नेपाली युवा नै छन्।
यो चाहिँ खोलेको 2 देखि 3 वर्ष लगभग हुन लाग्यो। बढी चाहिँ हामी जस्तो एजको कपाल जोडीहरू, फ्यामिलीहरू दुवैजना इन्जोयको लागि आउनुहुन्छ सबैजना। स्याटरडे र सन्डे बढी हुन्छ, अरू दिन अलिक ठिकै, अनि चैत वैशाखमा अलिक बढी हुन्छ।
पोटरीको लोकप्रियता बढाउन सामाजिक सञ्जालको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। फेसबुक, इन्स्टाग्राम र टिकटक जस्ता प्लेटफर्ममा पोटरी बनाउने भिडियोहरू लाखौं पटक हेरिने गरेका छन्। यस्ता सामग्रीले धेरै युवालाई प्रेरित गरिरहेको छ। वातावरण संरक्षणको हिसाबले पनि माटोका भाँडालाई उपयुक्त विकल्प मानिन्छ। प्लास्टिकजन्य फोहोर विश्वव्यापी चुनौतीको रूपमा देखिएको वर्तमान अवस्थामा पुनः प्रयोग गर्न सकिने तथा प्राकृतिक रूपमा नष्ट हुने माटोको सामग्रीप्रति रुचि बढ्दै गएको हो। वातावरण मैत्री जीवनशैली अपनाउन चाहने युवाहरूले माटोको भाँडालाई सकारात्मक रूपमा प्रयोग गरिरहेका छन्। बजारमा पनि माटोबाट बनेका कप, प्लेट, फुलदानी र अन्य सामग्रीको माग बढ्दो छ। यससँगै माटोको सामग्रीका भाँडाको व्यवसाय बढ्दो छ।
अब यो एउटा स्किल भयो, स्किल सिक्न र पछि अब आफूलाई पनि केही काम हुनसक्छ भन्ने इच्छाले आएको हो म चाहिँ। अनि एउटा काम पनि भयो, त्यही कारण। अब उहाँहरूको इच्छा अनुसार हुन्छ, हाम्रोमा चाहिँ बनाउन पनि मिल्छ, आफैले बनाएकोलाई पछि पेन्ट गरेर लान मिल्छ, या फिर बनाइसकेकोलाई उहाँहरूले पेन्टिङ गरेर लान्छु भन्नुभए पनि मिल्छ। कि हामीहरूको खास यो इन्जोयमेन्टको लागि भयो होइन, फ्यामिलीहरू आउनुहुन्छ, कपल्सहरू बेसी आउनुहुन्छ, उहाँहरूको इन्जोयमेन्टको लागि प्लस मेमोरिजको लागि भयो। अनि अब यसलाई अझै बढाउनुको लागि चाहिँ गभर्मेन्ट सब्सिडीहरू भयो भने हाम्रो लागि अलिक बेटर हुन्छ।
एक समय लोप हुने अवस्थामा पुगेको माटोको भाँडाप्रतिको आकर्षण पुनः बढ्दै गएको छ। युवा पुस्ताको सहभागिता, वातावरणीय चेतना र स्थानीय उत्पादनप्रतिको बढ्दो विश्वासले कुमाले पेसालाई नयाँ ऊर्जा प्रदान गरेको छ। यसले नेपाली मौलिक संस्कृति जोगाउनुका साथै रोजगारी, उद्यमशीलताका नयाँ सम्भावना समेत सिर्जना गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीभित्र मन्त्री फेरबदल गर्ने कुनै तयारी नरहेको स्पष्ट गर्नुभएको छ। बुधबार सिंहदरबारमा संसदीय दलको बैठकपछि सभापति लामिछानेले मन्त्रीहरूको कार्यक्षमतालाई लिएर केही प्रश्न उठेका भए पनि अहिले नै मन्त्री फेरबदल नहुने स्पष्ट गर्नुभएको हो। उहाँले सरकारलाई प्रश्न गर्ने अधिकार सबैसँग रहेको र रासोपाका सांसदहरूले पनि प्रश्न सोध्ने गरेको उल्लेख गर्नुभयो। रासोपाभित्र प्रश्न गर्ने र त्यसको जवाफ खोज्ने परिपाटी रहेको उहाँको दावी छ। सभापति लामिछानेले आफू र प्रधानमन्त्री बालेन्द्र शाह बीच कुनै मतभेद वा विवाद नरहेको पनि बताउनुभयो। उहाँले दुई नेताबीच विवाद रहेको समाचारले आफूहरूलाई झन नजिक ल्याउने टिप्पणी गर्नुभयो।
इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र रासोपाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिनु पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ। त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला।
उहाँले केन्द्रीय समितिलाई पूर्णता दिने प्रक्रिया पनि तत्काल पूरा गर्नुपर्ने विषय नभएको बताउनुभयो। उहाँले 5 वर्षभित्र क्रमशः अघि बढाउने कार्ययोजना रहेको जानकारी दिनुभयो। महाधिवेशनपछि पार्टीभित्रको समायोजन प्रक्रिया सकिसकेकोले विधानले सभापतिलाई दिएको अधिकार अनुसार योग्य व्यक्तिहरूलाई क्रमशः जिम्मेवारीमा ल्याउने उहाँको भनाइ छ। उहाँले देशको भविष्य र इतिहासप्रति जिम्मेवार भएर सरकारले काम गरिरहेको दावी गर्नुभयो।
इतिहासले हामीलाई दिएको जिम्मेवारी हो। 4 महिना भर्खर भएको छ, 5औं महिनामा प्रवेश गर्दैछ। रमाइलोको लागि जसले जे भने पनि मेरो त्यसमा आपत्ति छैन, तर वास्तविकतामा हामी एकदमै होसियारीपूर्वक ध्यानपूर्वक राजनीतिक सुझबुझका साथ देशको भविष्य इतिहासलाई योगदान दिने हिसाबले काम गरिरहेका छौँ। अरू कुनै चिजको पनि कुनै काहीँ अर्थ र गुन्जाइस बिल्कुल छैन।
सभापति लामिछानेले सरकारले राम्रोसँग काम गरिरहे पनि व्यवस्थापनमा केही कमजोरी देखिएको बताउनुभयो।
नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले बालेन्द्र शाह नेतृत्वको सरकारका कारण छोटो अवधिमै राष्ट्रियता, लोकतन्त्र र जनजीविकामाथि गम्भीर संकट उत्पन्न भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद थापाले सरकारको विदेश नीति र राष्ट्रिय सुरक्षा रणनीतिमा समेत विचलन देखिएको आरोप लगाउनुभयो। उहाँले सरकारले तिब्बतियन आध्यात्मिक संगठन टीओबी तथा पश्चिमी कूटनीतिज्ञलाई दलाई लामाको जन्मोत्सवको नाममा राजनैतिक गतिविधि गर्न अनुमति दिएको आरोप पनि लगाउनुभयो। नेता थापाले तिब्बती गुम्बाहरूमा ठूलो मात्रामा शक्ति सञ्चय भइरहेको दावी समेत गर्नुभएको छ। गत भदौमा लुटिएका हात हतियार समेत त्यहाँ लुकाइएको हुन सक्ने टिप्पणी उहाँले गर्नुभयो। उहाँले सत्तारूढ दल रासोपाको आन्तरिक शक्ति सङ्घर्षले मुलुक बहुआयामिक चुनौतीको सामना गर्ने खतरातर्फ धकेलिन सक्ने आशंका व्यक्त गर्नुभयो।
हालै सरकारले टिओबी तथा पश्चिमी कूटनीतिज्ञहरूलाई दलाई लामाको जन्मोत्सव मनाउने बहानामा खुलेआम राजनीतिक चलखेल गर्न अनुमति दिएको छ। स्मरण रहोस्, गत भाद्रमा भएको सत्ता परिवर्तनमा स्वयं दलाई लामाले बधाई शुभकामना दिएका थिए र भाद्रको विध्वंसमा टिओबीहरूले अग्रपंक्तिमा ताण्डव नृत्य प्रदर्शन गरेका थिए।
थापाले प्रधानमन्त्री सहित सरकारको तत्काल पुनर्गठनका लागि पहल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आग्रह गर्नुभयो। मुलुकको निकासमा अब सरकारको पुनर्गठनको विकल्प नरहेको टिप्पणी गर्दै उहाँले तत्काल सरकार पुनर्गठन नगरिए राष्ट्रियता, लोकतन्त्र र जनजीविका पुनर्स्थापनाको चारै दिशाबाट अल्पनीय जनसुनामी आउने चेतावनी दिनुभयो।
अन्यथा रासोपाका सभापतिज्यूले पार्टीको प्रमुख राजनैतिक नेताको हैसियतले प्रधानमन्त्रीसहित सरकारको पुनर्गठन गर्न अविलम्ब पहल गर्नुपर्दछ। सम्मानीय सभामुख महोदय, अन्तिम विकल्प बाँकी छ। अन्यथा राष्ट्रियता, लोकतन्त्र तथा जनजीविका पुनर्स्थापना गर्न छिट्टै चारै दिशाबाट 7 साल, 47 साल, 62 सालको भन्दा विशाल अकल्पनीय जनसुनामी आउनेछ, निश्चित आउनेछ।
उहाँले सरकारको कार्यशैलीले नागरिकको मौलिक हकमाथि समेत प्रहार भइरहेको तर्फ समेत सचेत गराउनुभयो।
काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनको वास्तविक अवस्था जानकारी लिन सकिने KTM public transport mobile app सार्वजनिक गरिएको छ। शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको बुधबार बसेको तेस्रो बैठकमा परिषदका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले एप सार्वजनिक गर्नुभएको हो। एप मार्फत जीपीएस जडान गरिएका सार्वजनिक सवारी साधनको स्थान तथा यात्रुले पर्खिरहेको स्थानमा सवारी पुग्न लाग्ने समयबारे जानकारी लिन सकिनेछ। एपमा हालसम्म 1200 सवारी साधन जोडिएका छन्। अध्यक्ष डंगोलले उपत्यकाको सार्वजनिक यातायात सुधारका लागि स्थानीय तहबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। यातायात क्षेत्रको सुधार गर्न साझा पहल र वित्तीय साझेदारी आवश्यक रहेको उहाँको भनाइ छ।
विशेष गरी हामीले यातायातको कुरा गर्दाखेरि यो चाहिँ ट्रान्सबाउन्ड्री इस्युज हो। एउटा मात्र पालिकाले मात्र गर्छु भन्दा हुँदैन। काठमाडौँले सुरु गर्यो भने ललितपुरसँग जोडिएकै हुन्छ, किर्तिपुरसँग जोडिएकै हुन्छ, भक्तपुरसँग जोडिएकै हुन्छ। हाम्रो एकअर्काको पालिकासँग जोडिएको इस्यु भएर पनि यो चाहिँ साझा सवाल भयो हरेक पालिकालाई, उपत्यकाभरिको पालिकालाई। यो साझा सवाललाई हामीले यसको समस्याको समाधान पनि साझा रूपमा नै ल्याउन सक्यौँ भने यसले धेरैलाई हामीले सेवा प्रवाह गर्नका लागि मद्दत पुग्छ। र अर्को कुरा भनेको युनिफर्मिटी पनि हुन्छ, एकरूपता पनि हुन्छ।
परिषदका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले यात्रुले सार्वजनिक बस प्रयोग गर्दा सहजता महसुस गर्ने गरी यातायात प्रणाली सुधार गर्नुपर्ने बताउनुभयो।
हामीले चाहिँ यातायात क्षेत्रमा चाहिँ काम गरियो भयो, look this is what we have done भनेर देखाउन सक्ने किसिमको एउटा दुईटा काम कुरो चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सुझाव रह्यो।
तसर्थ अब यो परिषद बैठकबाट निर्णय गरेर हामी अगाडि बढौँ। मलाई जहाँसम्म लाग्छ यी कामहरू हामीले गर्न सक्ने हुन्छ। तसर्थ मैले अब यो ऐनद्वारा प्रदत्त यो जुन बैठक छ, परिषदको बैठक छ, यो परिषदको बैठक भनेको यो सन्दर्भमा यो हाइएस्ट अथोरिटी हो।
बैठकले चालू आर्थिक वर्षका लागि बस स्टपर तथा पिक ड्रप पोइन्ट निर्धारण, रात्रि बस सञ्चालनका शर्त र सम्झौताको मोडल तयार गरी नगरपालिकासँग सहकार्य सुरु गर्ने निर्णय गरेको छ। त्यस्तै नगद रहित भाडा प्रणाली लागू गर्न आवश्यक कानूनी पूर्वाधार तयार गर्ने कार्यक्रम बैठकले स्वीकृत गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
क्षमताभन्दा बढी सामग्री बोकेका मालवाहक सवारीका कारण कलङ्की नागढुङ्गा सडकमा क्षति बढेको छ। सडक विभागको अनुसार ओभरलोडका कारण सडकमा क्षति पुगेर आयु घट्दै गएको हो। सडकमा बालुवा लगायतका सामग्री बोक्ने सवारीले पानी चुहाउने गरेका कारण दुर्घटनाको जोखिम समेत बढाएको काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख सुबोध देवकोटाले बताउनुभयो। उहाँको अनुसार कलङ्कीदेखि नागढुङ्गासम्मको सडकमा 6 महिना अगाडि नै ओभरले गरिएको थियो। सामान्य अवस्थामा सडक कम्तीमा पनि 5 वर्षमा ओभरले गर्नुपर्ने हुन्छ, तर ओभरलोडका कारण अहिले 2 वर्षमै सडक मर्मत गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। सडकको अवस्था र ओभरलोड सम्बन्धी गुनासो आएपछि विभागले अनुगमन गरेको छ। अनुगमनको क्रममा कतिपय ट्रकले सडकमा पानी चुहाउँदै हिँड्ने तथा तोकिएको क्षमताभन्दा बढी भार बोकेको भेटिएको उहाँले बताउनुभयो। उहाँको अनुसार मालवाहक सवारीको एउटा एक्सलोको सडक क्षमता भने 10 टन भए पनि अनुगमनको क्रममा सिंगल एक्समा ट्रकको 12 देखि 13 टनसम्म र डबल एक्समा ट्रकले 25 टनसम्म भार बोकेर हिँड्ने गरेको पाइएको बताउनुभयो।
हाम्रो लोडको क्षमता भनेको एउटा एक्सल लोडको लागि 10 टनको हो, तर यहाँ चाहिँ डबल एक्सलको ट्रकले पनि 24 टन 25 टनको लोड लिएर बोकेर जाँदाखेरि हामीले यो भर्खर 6 महिना अगाडि चाहिँ यसको ओभरले गरेको छौँ, यो कलङ्कीदेखि चाहिँ नागढुङ्गासम्मको। यसले गर्दा चाहिँ यो सडकमा चाहिँ जति वाहन क्षमता छ त्योभन्दा बढीको सडकहरूले चाहिँ गर्दाखेरि चाहिँ यसले गर्दा सडकमा नोक्सान हुने, क्षति हुने, सडकको आयु कम हुने गर्दाखेरि चाहिँ यो गुनासोहरू के रहेछ भनेर हेर्दाखेरि हामी फिल्डमा साँच्चै नै पब्लिकहरूले गरेको गुनासो सही रहेछ भनेको हामीलाई अनुभव भयो।
सडक व्यवस्थापन कार्यालय, ट्राफिक प्रहरी, जिल्ला प्रशासन र प्रहरीले नियमित अनुगमन तथा नियमन गरेमा सडक क्षति र दुर्घटनाको जोखिम घटाउन सकिने उहाँले बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गत महिना हटाएका लोकप्रिय रक्षा मन्त्रीले युक्रेनमा नयाँ निर्वाचन गराउन आह्वान गर्नुभएको छ। पूर्व रक्षा मन्त्री मिखाइलो फेडोरोभले रुसको जारी आक्रमणका बावजुद निर्वाचन हुनुपर्ने माग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरेपछि चुनाव भएको छैन। सन् 2019मा राष्ट्रपति निर्वाचित भएका जेलेन्स्कीको कार्यकाल सकिए पनि जारी युद्धका कारण नयाँ निर्वाचन भएको छैन। यस्तो बेला फेडोरोभले निर्वाचन हुनुपर्ने आवाज उठाउनु भएको हो। कुनै निश्चित निर्णयहरू किन लिइन्छ भन्ने कुरा नबुझी जनता निरन्तर यस्तो अवस्थामा बसिरहन नसक्ने भन्दै फेडोरोभले एक भिडियो सन्देश जारी गर्नुभएको हो। उहाँले रुसका राष्ट्रपति पुटिनलाई युक्रेनीहरूले कहिले आफ्नो सरकार छनौट गर्न पाउँछन् भन्ने निर्णय दिन नहुने बताउनु भएको छ। जुलाई महिनामा फेडोरोभलाई रक्षा मन्त्रीबाट गरेपछि जेलेन्स्की विरुद्ध देशभर विरोध प्रदर्शन भएको थियो। युद्धभूमिमा नयाँ प्रविधिको विकास गर्न प्रेरित गरेको श्रेय पाएका लोकप्रिय मन्त्री फेडोरोभको पछिल्लो टिप्पणीले जेलेन्स्कीमाथि देशभित्रै थप दबाव पारेको छ। फेडोरोभलाई हतियार खरिद र ड्रोन उत्पादन तीव्र पारेको तथा निकै अपारदर्शी मन्त्रालयको कर्मचारी तन्त्रमा सुधार ल्याएको श्रेय दिइन्छ। 35 वर्षीय फेडोरोभ तथा गत जनवरीमा मात्र नियुक्त हुनुभएको थियो। जेलेन्स्कीले फेडोरोभ र युक्रेनका शीर्ष जनरल ओलेक्जेन्डर शीर्षकी बीच मतभेद बढेकाले मिलेर काम गर्न नसकेको भन्दै हटाउनु भएको हो।
अब पालो खेल समाचारको। नेपालको राष्ट्रिय खेल भलिबल निकै धराशायी अवस्थाबाट बिस्तारै माथि उठिरहेको छ। प्रतिभा भए पनि विपन्न र आर्थिक अवस्था कमजोर भएकाहरूले अवसर नपाउने अवस्था चिर्न प्रशिक्षक कुमार राई दिनरात खटिरहेका छन्। उनले देशका विभिन्न ठाउँबाट विपन्न महिला प्रतिभाहरूलाई निशुल्क पठन पाठन र भलिबल अभ्यास गराइरहेका छन्। एक report।
New Diamond Youth Sport Club केवल खेलाडी उत्पादन गर्ने संस्था मात्र होइन। यो क्लब त आर्थिक अवस्था कमजोर भएका र प्रतिभा देखाउन नसकेका खेलाडीहरूको भविष्य हो। यही क्लबबाट अहिले राम्रा प्रतिभा भएका महिला भलिबल खेलाडी उत्पादन भइरहेका छन्। धेरैले अवसर पाएका छन्। भलिबल नेपालको राष्ट्रिय खेल भए पनि त्यही खेल निकै धराशय बनेको अवस्थामा कुमार राईको प्रयासले अहिले नेपाली भलिबलमा अन्तर्राष्ट्रिय छवि बनाइसकेको छ। सरकारको न्यून लगानी, खेलाडी पलायन र अवसरको अभावका कारण खस्किँदै गएको भलिबललाई राईले नयाँ उचाइमा पुर्याउने जमर्को गरिरहेका छन्। अहिले भलिबलमा नेपालबाट महिला र पुरुष दुवैको सहभागिता उल्लेखनीय मात्रामा छ, तर त्यही अनुपातमा पूर्वाधार विकास हुन सकेको छैन। राईको प्रयासका बावजुद नेपालको भलिबलले अहिले पनि चुनौती भने खेपिरहेको छ। स्थापित खेलाडीहरू नै विदेश पलायन हुनुपर्ने अवस्थाले नेपाली भलिबलको संरचनागत समस्यामा सरकार गम्भीर नभएको तथ्य उजागर भएको छ। एसियाली भलिबल महासंघ एभिसी अन्तर्गत मात्र होइन, विश्व च्याम्पियनसिपदेखि ओलम्पिकसम्म महिला भलिबलको प्रतिस्पर्धात्मक स्तर वर्षेनी उकालो लाग्दै गएको छ र धेरै मुलुकले यसलाई राष्ट्रिय गौरवसँग जोडेर व्यवस्थित तालिम प्रणाली र लगानी बढाइरहेका छन्। यस्तो अवस्थामा नेपालको सन्दर्भ फरक देखिन्छ। प्रतिभा र सहभागितामा कमी छैन, तर त्यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म डोर्याउने संस्थागत लगानी र योजना अभाव कायमै छ। राज्यको लगानी बिना पनि आफ्नै क्षमताले न्यू डायमन्ड युथ स्पोर्ट क्लबले भने महिला भलिबलमा उल्लेख्य प्रगति गर्दै अगाडि बढेको छ। उक्त क्लबमा साथै प्रदेशका विभिन्न जिल्लाका विपन्न परिवारका नवयुवतीहरूले सित्तैमा भलिबल अभ्यास गर्दै आएका छन्।
घर घरमा पुगेर हजुर कतिलाई ढोकेँ, कतिलाई नमस्कार गरेँ, आइदिँदैन। हे भगवान्, ए मै सबै व्यवस्था गर्छु, म ऋणमा डुबेर तपाईँको छोरीलाई राम्रो गर्छु भन्दा पनि उनीहरूले हामीलाई चाहिँ सहयोग गरे होइन। व्यक्तिगत रूपमा पनि अब अहिले पनि हङकङतिरबाट चाहिँ अब हङकङमा भएका धेरै नेपालीहरू जो भलिबलमा चाहिँ अब भलिबलमा इन्ट्रेस्टेड छ होइन, उनीहरूले चाहिँ एकदम राम्रो किसिमको सहयोगहरू हामीलाई पठाइराखेका छन्।
काठमाडौँको चन्दागिरी नगरपालिकामा न्यू डायमन्ड स्पोर्ट क्लबले विभिन्न वर्गका महिला र बालबालिकाहरूलाई लक्षित गरेर निशुल्क भलिबल प्रशिक्षण गर्दै महिला खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने प्रयास गरिरहेको छ। यस अभियानले तल्लो तहका प्रतिभालाई पहिचान गरी उनीहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउन मद्दत गरिरहेको छ। अहिले त्यता भलिबल खेलिरहेका महिला खेलाडीहरूले यस्तो ठाउँमा पुगिएला भनेर नसोचेको बताएका छन्।
हजुर, हाम्रो क्लबमा चाहिँ व्यवस्था छ। अब क्लबको चाहिँ अब खेलाडीहरूलाई चाहिँ केही कारणको कमी नहोस्, केही नहोस् भनेर चाहिँ अब हामीलाई अब यस्तो स्यालेरी दिने थाल्नु भएको, अनि हामीलाई चाहिँ अहिले महिनाको 10,000 दिनुहुन्छ। त्यो 10,000 नै हाम्रो लागि धेरै नै हो। हजुर, कुमार सरकै हो नि, अफकोर्स अब सरले गर्दाखेरि नै अब मेरो उद्देश्य चाहिँ अब राम्रो खेलेर अब क्लबको लागि र राष्ट्रको लागि फेरि अब सिनियर जुनियर टिमबाट त खेलिसक्यो, सिनियर टिममा खेल्ने इच्छा छ।
त्यसका साथै अहिले क्लबमा साना साना बालिकाहरू भलिबल अभ्यास गरिरहेका छन्। देशका विभिन्न ठाउँबाट आएका निशुल्क भलिबल अभ्यास गरिरहेका उनीहरूले देशका लागि खेल्ने सपना बुनेका छन्।
मेरो साथीको बाबाले सबै कन्ट्याक्ट गरेर दुईजना मिलेर अनि घरमा चाहिँ अब बाबा यो भनेको थिइनँ अगाडि चाहिँ, अनि ठ्याक्कै आउने बेला लास्ट स्टेजमा चाहिँ बाबा यो बिदाभरि चाहिँ यहाँ गएर ट्रेनिङ गर्छु, केही इम्प्रुभ आउला नत्र अब रिजल्ट नै आउँछ, अनि रिजल्ट राम्रो आयो भने उतै पढ्छु भनेर सजेस्ट गरेर आएको थिएँ म चाहिँ। अब हाल अहिले त हाम्रो देशमा धेरै दिदीहरू, नेसनल टिमको दिदीहरू नि विदेशी मतलब आउट कन्ट्री गइराख्नु भएको छ। लगानी चाहियो, खेलाडीलाई पनि त केही चाहियो नि, उनीहरू पनि अब सबै थोक त्यागेर यही टिम गेम खेल्छु भनेर पैसा अब घरमा पनि आर्थिक अवस्था त्यस्तै हुन्छ, कमाउनु पर्ने हुन्छ, एक दिन होइन।
म चाहिँ पहिल्यैदेखि खेल्थेँ, सानैबाट गाउँमा अलिअलि खेल्थेँ। अनि त्यसपछि दाइलाई यहाँ थाहा भएपछि अनि दाइले गर्दा पनि यहाँ आएको। मेरो चाहिँ अब आफू पनि राम्रो हुने, देशको लागि पनि केही गर्ने, त्यही छ।
प्रशिक्षक कुमार राईको काँधमा सीमित स्रोत साधनकै बीच खेलाडीलाई आधारभूत टेक्निकलदेखि प्रतिस्पर्धात्मक स्तरसम्म डोर्याउने जिम्मेवारी छ। बालबालिकाहरूलाई सुरुवाती चरणमै सही आधार दिने र विपन्न पृष्ठभूमिका कारण अवसरबाट वञ्चित हुन सक्ने प्रतिभालाई पहिचान गरी निरन्तर अभ्यासमा जोड्ने काममा प्रशिक्षक राईको ध्यान केन्द्रित छ। तर व्यक्तिगत वा सामुदायिक प्रयासले मात्र यो खेलको भविष्य धान्न सक्दैन। पूर्वाधार विकास, खेलाडी पलायन रोक्ने नीति र दिगो लगानी बिना नेपाली भलिबलले विश्व स्तरमा प्रतिस्पर्धा गर्न अझै लामो बाटो तय गर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य पहाडी राजमार्गको काम 2 दशकमा 84% मात्र, 33 अर्ब 36 करोडको अनुमानित लागत 153%ले बढेर पुग्यो 84 अर्ब 33 करोड, सुरुको भन्दा 51 अर्ब धेरै।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतका गौरवका आयोजनाले गति बढाउने प्रयास, अनुगमन, निगरानी र समन्वय पद्धति नै परिमार्जन हुने, 5 वर्षमा सकाउने लक्ष्य।
नेपालको आन्तरिक हवाई क्षेत्र थप सुरक्षित, भरपर्दो र उत्तरदायी बनाउन सरकारको कानूनी कदम। आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा।
विद्यालय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने सरकारको निर्णय। मन्त्रिपरिषद बैठकबाट विमानस्थल एयर ट्राफिक कन्ट्रोल सुधार गर्न 2 अर्ब 73 करोडको जापानी अनुदान स्वीकृत।
मुलुकको समसामयिक राजनैतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बजारमा व्याप्त महँगी र अभावमा गम्भीर हुन आग्रह।
युक्रेनमा नयाँ निर्वाचन गराउन आवाज। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले गत महिना हटाएका लोकप्रिय रक्षा मन्त्री मिखाइलो फेडोरोभले गरे नयाँ निर्वाचन गराउन माग।
र राष्ट्रिय खेल भलिबल निकै धराशायी अवस्थाबाट बिस्तारै माथि उठ्दै प्रतिभा भए पनि विपन्न र पहुँच नभएर अवसर नपाउने अवस्था चिर्न प्रशिक्षक कुमार राईको सक्रियता जारी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी।
नमस्कार।
नमस्कार।